Tito, a traveler from Himalaya.
Hello साथीहरू, गुड मर्निङ एन्ड दर्शन एन्ड नमस्ते। सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशल छु। मौसमहरू खराब भए तापनि आज पनि म उठिसकेँ है, अघि नै उठेको, तर खानासाना खाजासाजा ब्रेकफास्टहरू गरिसक्यौँ। अहिले चाहिँ हामी बेदिङमा नै छौँ। अब हामी चाहिँ छोरोप्पातर्फ लाग्नेछौँ। आज नाना भिलेजमा गएर बस्छौँ होला सायद। कतिपय सामानहरू चाहिँ हामीले यहीँ छोड्यौँ। अब हेरौँ, अब जानेछौँ। वेदर अलिक थोरै खुलेको छ, देख्न सक्नुहुन्छ। ओ my God, बेदिङ गाउँ चाहिँ है गाइस। फुर्ती छ त दाजुहरू, भारी बोकेर आउँदाखेरि। बेदिङबाट छोरोप्पा जानु चाहिँ तेर्सै तेर्सै छ गाइजहरू है, तेर्सै छ भनेको सुनेको छु। लगभग यहाँको मान्छेलाई 1.5 घन्टा, अब हामीलाई 2 घन्टा 2.5 घन्टा लाग्ला। छोरोप्पा खोलै खोला जानु पर्दो रहेछ, हामी जाँदैछौँ। साथी हो, तपाईँलाई एउटा कुरा भन्नु पऱ्यो, यो हामी कोक कतिमा किनी खान्छौँ काठमाडौँमा? यहाँ चाहिँ तपाईँको यसलाई चाहिँ 300 रुपियाँ के गाइस, 300 रुपिज सन कोका कोला लेकमा धन्नै पाएको पाउनु यस्तो ठाउँमा छ गाइजहरू। तपाईँले अब चाहिँ यहाँदेखि उता चाहिँ लाइन बत्तीहरू छैन, बेदिङसम्म मात्रै बत्ती हो। यदि तपाईँहरू आउँदै घुम्न आउँदै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ भने यहाँ आएर ब्याकअप स्याकअप फुल चार्ज गर्ने, अनि फेरि हामी ना भिलेजतर्फ लाग्ने हो। त्यही गर्दा चाहिँ गाइज होइन, र बबाल झर्ना रहेछ। ऊ त्यो झर्ना चाहिँ ल ड्रोन सटै। तपाईँलाई एउटा कुरा देखाउनु पऱ्यो। यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ के बनाएको छ भन्दाखेरि एउटा धर्मशाला बनाएको छ। जताततै फोहोर नगरिदिनु होला। यो चाहिँ डस्टबिन, यहाँको लागि डस्टबिन, यहाँ बस्ने टक्क खाने अनि फोहोर फाल्ने भनेर बनाइदिएको छ। यो हो नि त शैली होइन गाइज, राम्रो पक्ष हो यो। साथी हो, बसी खाने बानी परेछ कि यो लेक हिजो नै लगभग 15 किलोमिटर चाहिँ हिँड्यो। आमा खुट्टा त अनि चुड्ला जस्तै मेरो होइन जस्तो भनेर दुखिरहेछ है। यो बाटो पनि फरेनर विदेशीले बनाइदिएको बाटो रहेछ। तलदेखि यहाँ लगभग सुन्नमा आउँदाखेरि 9 करोड हाराहारीको बजेट रहेछ लगभग। यो बाटो तल छेचेतदेखि तपाईँको माथि छोरप्पासम्म बनाउन 3 वर्ष लाग्यो अरे। अनि किन राम्रो नहोस् त होइन। सबैभन्दा ठुलो कुरा, अर्को दुःखको कुरा के छ भन्दाखेरि नेटवर्क छैन। आफ्नो घर परिवार ठिक छ, यहाँ उनीहरूलाई यसो फोन गर्न सकिन्छ। अब डाटै नचलेपछि आफ्नो बुढीहरू परदेशतिर हुन्छ होइन, अब टाढो हुन्छ। मेरो श्रीमती चाहिँ टाढो छ, कन्ट्याक्ट गर्न नपाउँदा त अनि कटक्कै मन खाइरहेछ गाइज होइन। अब हिँड्दैछु, एउटा नेटवर्कको सुविधा भइदियो झन् राम्रो हुन्थ्यो यो ठाउँमा है। अब माथि पनि बिस्तारै ना भिलेज पनि अब बिस्तारै के अरे लाइनहरू लाने तर्खरमा छ अरे। जे होस् बेदिङसम्म चाहिँ लाइन पनि आएर रहेछ अनि वाइफाईको तार पनि आएर रहेछ, तर जडान भएको रहेन रहेछ। अब छिटै जडान होस्, त्यही छ शुभकामना ठाउँलाई। एकदम राम्रो छ, समस्या त्यति मात्रै हो। अनि हिँड्न त त्यही हो, हिँड्नु त दुःख भइहाल्छ नि होइन, त्यो त दुःखको कुरा होइन लेक जस्तो कुरामा। त्यही हो साथी हो, ल इन्जोय गर्दैछौँ, जाँदैछौँ है। यो मैले चाहिँ यसलाई चाहिँ हामीले औले सुनपाती भन्छ, यो सुनपाती जस्तै गनाउँछ, अलिकति औलको सुनपाती हो। अलिक लेकमा छुट्टै सुनपाती पाइन्छ है। View is good
Yeah, view is good and more clear today. So we hope to see more clear, more view.
maybe, yeah, let's see.
So let's see. Yeah.
हेर्नु साथी हो, स्वर्ग जाने बाटो यस्तो गाह्रो हुन्छ, म साह्रो परिसक्यो है। अहिले यहाँ टक्क हामी लगभग 3800 हाइटमा छौँ, बिछाइरहेको छौँ। अब अझै पुग्नुपर्ने त धेरै छ छोरोप्पा लेक। बिस्तारो गइरहेको छौँ, हिजो धेरै हिँडिएछ है, स्लो स्लो जाँदैछौँ। 2 दिन आउनुपर्ने बाटो एक दिनमा आएपछि गाइज यस्तो हुन्छ। धेरै बाइक चढेपछि जे होस् खुट्टाहरू दुख्ने भएछ, बानी हराएछ कि खुट्टाहरू दुखेर एकदम गाह्रो छ। हामी छोरोप्पा लेक जाँदैछौँ। यो चाहिँ बुक्की फल भन्छौँ गाई चाहिँ हामीले, चाहिँ बुक्की फुल हो लेकमा पाइने। यो चाहिँ आगो पाल्न लागि झुलोका पनि काम हुन्छ सुकाएर है यो फुलको चाहिँ। लेकको सबै कुरा मनपर्छ साथी हो मलाई, रमाइलो पनि छ। एउटा कुरा के मन पर्दैन थाहा छ तपाईँलाई? कुहिरो। हेर्नु अहिले उक्रिएको थियो, अहिले कुहिरो आयो। यतिखेर चाहिँ मनै रुन्छ क्या साँच्ची भनेको है। यति राम्रो मौसम हुँदा हुँदा कुहिरो झ्याप्पै लाग्दिँदैन, गाह्रो छ हौ साथी हो। How to feel?
Good, good. We go there. We cannot see nothing, but we know the path is there.
Yeah.
So, yeah.
This fog is come, yeah?
Yeah.
It's very bad. I think this weather is very difficult, changing.
So much fog.
Yeah?
Yeah.
Oh my God, I'm here. हामी यहाँ छौँ, पानी परिरहेछ, परेको छैन, कुहिरो आयो। ठिक छ, हामी जाँदैछौँ on the way, बिस्तारै बिस्तारै, you know. Okay. रैनादमा दिन रात ढल्छ, आऊ समाऊ यी मेरा हात। यस्तो ठाउँमा आएछौँ, मेरो बुढीलाई मिस गरिरहेको छु म एकदम। टावर पनि छैन, नेट छैन गाइज होइन। लगभग श्रीमतीसँग नबोलेको 3 दिन भयो म। बुढीले एकदमै मिस गरेको होला, होइन, मलाई थाहा छ है। यस्तो ठाउँमा छु, कुहिरो भएको ठाउँमा। नागाउँ 3943 मिटर, छोरोप्पा ताल उचाइ 4584 58 58। कुहिरो भयो भने हामी आइपुग्यो guys Nagaun. I think this way. Welcome Na village sir.
Thank you so much. Oh my gosh. Very tired. I'm hungry now.
Yeah, lock it.
Let's eat something.
Okay. को हुनुहुन्छ घरमा? हामीले बास पाउँछौँ?
होइन, यो त नाभि पोइन्ट हो।
जे होस् बस्नु त छ नि तपाईँकोमा, भइगयो त नि।
बस्ने त छ। दुईजना मात्रै, दुईजना।
दुईजना कसरी छ बस्ने
साँच्चै।
रुम? साँच्चै एकजनाको कि दुईजनाकै?
एउटा रुमको।
एउटा रुमको दुईवटा बेड होला नि। खानाको?
खाना 500।
ओके, बस्नेछौँ। हुन्छ, साह्रै गलियो। अब छोरोप्पा जाउँ भनेको त यस्तो भयो, बिहान मात्रै जानु पर्ला।
बादल लागिरहेछ।
त्यही त, बिहान ठिक होला है,
बिहान चाहिँ
उग्रिने चान्सेस।
आज त मजाले घाम लाग्यो, भोलि के
सुजभित्र ल्याउने हो,
हिँड्नु सबै खाली छ।
कुनमा बस्छौँ त? सबै खाली हो।
सबै खाली हो अहिले।
Which room?
Your choice. Which one?
Okay. Guys, finally होटलमा हामी आइपुग्यौँ। या होटलमा आइपुग्यौँ। What do you say?
Yeah, well, finally here. We are happy. We are very tired also.
Yeah, I take rest, okay?
So we will take some rest here and then we continue tomorrow. Yeah. So much cloud, but it looks nice, nice day. We don't get rain, so that's good.
Yeah.
Yeah.
Thank you so much guys. हामी यहाँ आइपुग्यौँ।
Yeah.
अब हजुरलाई म भोलि छोरोपा लेक देखाउनेछु। आज चाहिँ हामी यहीँ बस्नेछौँ, एकदमै थकित भएको कारणले अब यहीँ बस्छौँ। नामा रुमहरू सस्तै रहेछ, जे होस् ठिकै छ होइन। अब बस्नेछौँ गाइज, भोलिको भ्लगमा हामी भेट्नेछौँ है त। Bye bye.